Hello guys, welcome back my YouTube channel. मैले आज चाहिँ एउटा नयाँ भिडियो अपलोड गर्न लागेको छु। हजुरहरूले हेरेर उसको साथ सपोर्टले गर्दा हामी अघि बढ्नेछौँ। हजुरहरूलाई कस्तो लाग्छ भिडियो, यसको लागि तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। यसो चाहिँ व्रत भइरहेको बेलामा चाहिँ मम्मीले साली नदी जाउँ न त, मलाई साली नदीसम्म लगिदियो भन्नुभयो। ठिकै छ नि त भनेर साली नदी हामी यहाँबाट जानलाई कोटेश्वरबाट टक्क गाडी चढ्यौँ। अनि मम्मी, म, दिदीहरूसँग हामी टक्क साली नदी जानलाई यहाँ हामी यहाँबाट बसमा गीत सुन्दै मस्त आनन्दले हामी यहाँबाट गयौँ।
चौरीको गोठमा लाएर भेट्न आउनु है। दैवले साँचे फेरि भेटौँला अर्को जुनी।
बनाएको निन्द्राको बोका म नि सुत्या। फाइनल्ली हामी चाहिँ बसबाट झरिसक्यौँ र त्यहाँनिर साली नदीको छेउमा पुग्नलाई अलिकति हिँड्नुपर्ने छ, नजान्ने छ बस चाहिँ। र साली नदीछौँ यहाँबाट। अहिले भने चाहिँ साली नदीकै गेटमै आइपुग्यो फाइनल्ली भन्नुपर्दाखेरि है। भिड चाहिँ बबालै छ। कति प्याक हो, राम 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 राम। कुन चाहिँ एभिन्यू चाहिँ यो? एभिन्यूले ऊ नपाएर मरिमरि हिँड्दा समाचार खिच्ने यता आएर। दाइ लाइटर छ, लाइटर छ दाइ, लाइटर। साली नदीको मेन यही हो, सबभन्दा गएर चुर्लुम्म डुब्ने ठाउँ तल त्यही भइहाल्यो, सबै डुबिरहेको ठाउँ। अनि दर्शन गर्ने ठाउँ यता यही रहेछ। तर त्यत्तिको भिडभाड चाहिँ थिएन है, पोहोर पार जस्तो ठिकै थियो, अन्तिम अन्तिम भएर होला। यो मान्छे चाहिँ मै नै हो है गाइज। 108 महादेवमा घुम्नुपर्छ भन्थे, 108 महादेवमा नि हामी मस्त घुमेर पूजा गऱ्यौँ। मम्मी, म, दिदी, भान्जा भएर पूजा गऱ्यौँ। अनि पूजा गरिसकेर निस्केपछि फेरि हामी पर्खेर पूजा गरिसकेपछि अनि मम्मी, म, दिदी, भान्जा भएर अनि फोटो खिच्यौँ। त्यहाँबाट हामी निस्क्यौँ। अनि